होइन ए बुढा, तिमीले के यहाँ उपर खुट्टी लाएर बसेका है?
हाँ? अनि के अन्त भाइ?
तिम्रो आमाको अस्ति भर्खर भत्ता आएछ, जाऊ न पैसा मागेर लिएर आऊ यहाँ। कति आपत परिरहेको छ यहाँ घरमा तर नै यिनलाई केही थाहा छैन। अब आमाको 3 दिन 4 दिन बसेपछि आमाले छोरी कहाँ पुर्याइहाल्छिन् हेर, होइन त?
हो, जम्मै लर दिदीलाई लर दिन्छन् भत्ता जति।
अनि दिन्न त अब दिइहाल्छिन्। अहिले मसँग त्यो भत्ता पैसा आएपछि टाढा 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 हुन्छ, कहिले पनि यहाँ सँगै बसेको छैन मान्छे भनेर। अहिलेसम्म एक सौको पाएको छैन हामीले भत्ता पैसा, होइन त?
हो र?
अनि जाऊ मागेर लिएर आऊ,
ओहो, कति माया ल्याउनु पर्यो त आमासँग?
10वटा हजार मागेर ल्याउनु जाऊ। अँ कहाँ गएछन् त?
कहाँ गइछिन् त आमा?
काउराबाटतिर गएछिन् होला नि, घर बसेको छैन,
पैसा माग्छन् भनेर घरमा बसिनन्?
त्यही त भएर होला, नत्र बसिहाल्थिन् नि।
ए ल, म माया ल्याउँछु है त।
खाने बेला भएपछि आउँछिन् नि बेलुका, ल जाऊ।
ल ल ल। ए आमा, तिम्रो भत्ता पैसा आइछ रे है, अनि गोडा 10,000 चाहिँ ल्याउ रे भाइ।
कहाँ हुनु मसित भत्ता पैसा। अब कहिलेकाहीँ मन्दिर पनि जानु पर्यो, छोरी आउँछे, ज्वाइँ आउँछन्, नाति नातिना आउँछन्, टिको लाएर अलिअलि दिनु पनि पर्यो। आफूलाई घुम्न जान नि मन लाग्छ, खर्च नि चाहिन्छ। तिमीहरू एक सुको दिँदैनौ, अनि त्यो मैला खर्च चाहिहाल्छ नि।
अनि तिमी उहाँ दिदीलाई चाहिँ लर, तिमी छोरी दिदीलाई चाहिँ लर भत्ता पैसा दिएको त्यही गर्छौ रे, अनि हामीलाई चाहिँ दिन्न आउने हो र?
त्यो दिदीलाई नि दिएको छैन, यहाँ आउँदा टिको लाएर दिए मात्रै हो।
अनि तिमी भत्ता पैसा दिनुपर्छ रे भनेर टाढा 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 घर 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 टाढा भएर तिमी यहाँ आएर बस्यौ रे। अनि अब पार्वतीले त्यही भनेर पठाएकी उहाँ भत्ता पैसा दिनुपर्छ भनेर टाढा टाढा भइछिन् भनेर भन्नलाई थिए पार्वती आमा त्यसै टाढा भइन् भन्नलाई थिए।
कसले भने तँलाई?
अनि
ल हेर, मेरो यस्तो सोझो छोरालाई यो बजिनले के के कुरा लाएर बिगारेर कामना लाइन बनाइसकिछ त।
होइन ए झुत्रे, ए आमा, तेरो कुरा मैले अहिलेदेखि सुने हेर।
हजुर।
त के किचकिच किचकिच गरेर तेरो कुरा सुनेछु।
अनि
आमाको भत्ता पैसा माग्नुलाई तैँले यस्तो नजाने कुरो गर्नुहुन्छ?
अनि छोरीलाई चाहिँ लड दिन्छन् नि, अनि हामीलाई चाहिँ दिन्न आउने हो त भन्ने उम्मेद भाउ।
यहाँ सुन, तँलाई यो भत्ता पैसा दिनलाई सरकारले दिए होइन आमालाई। तँ त अहिले आफ्नो काम गर्नु सक्दैछ, आफ्नो पाखुरा चलाएर खान। दिदी आउँछिन् होला, भिनाजु आउँछन् होला, अनि अलिअलि खर्च दिनु परेन, तँ दिँदैनस् अनि त्यही खर्च दिया होला त नि।
अनि पाल्न चाहिँ मैले परे, अनि यिनले दिदीलाई मात्र खर्च दिएर हुन्छ त, मलाई चाहिँ दिनु पऱ्यो नि त। अनि
हेर हेर, राम राम राम, यसले कस्तो कुरा गरे। अनि तँ चाहिँ बुढो हुँदैनस्, तेरो चाहिँ अवस्था त्यस्तो आउँदैन, तँ पनि त बुढो हुने बेला आउँछ नि। यो आमाको अवस्थामा तँ पुग्दैन, तेरो नि त छोराछोरी होला नि, तैँले नि त यही कुरो भोग्नु पर्ला नि। तँलाई अलिकति ज्ञान आएन
ओहो भन्ने उम्मेद भाउ, त्यो कुरा त मैले सोचेकै थिएन। हुन त म नि पछि बुढो हुन्छु, मलाई नि यस्तै छोरछोरीले गऱ्यो भने त मलाई नि नराम्रो लाग्छ भाइ।
हो? त्यही भएर हेर झुत्रे है, आमाको भत्ताको कुराको आश नगर है, पैसाको आश नगर, आमालाई लर सम्मानसँग पाल है। म चाहिँ हिँडेँ, तेरो कुरा सुनेर मलाई अति भइथ्यो, म यति पनि हिँडेँ है।
ल ल ल, अब आमालाई म हेला गर्दिनँ।
ल ल ल।
ल ल ल ल, हिँड आमा, घर जाउँ, ल हिँड।